दोलखा सदरमुकाम चरीकोटमा दोलखा चेम्बर अफ कमर्स र दोलखा जिल्ला होटल तथा पर्यटन व्यवसाय सङ्घको संयुक्त आयोजनामा विशेष गरी नेपाली नयाँ वर्षलाई मुख्य लक्ष्य राखेर चैत्र 31 गतेबाट वैशाख 2 गतेसम्म 3 दिनको लागि दोलखा सदरमुकाम चरीकोटमा सडकमै खाउँ सडकमै रमाउँ, रैथाने स्वाद र संस्कृतिसँगै नयाँ वर्ष चरीकोटमा मनाउँ भन्ने पृथक नाराका साथ पर्यटकहरूलाई स्थानीयपन महसुस गराउने सोच यो आयोजनाको रहेको छ। यो स्ट्रिट फुड फेस्टिभल 2082ले दोलखा जिल्लाको मौलिक संस्कृति, परम्परा, रहनसहन र विशेष गरी लोपोन्मुख हाम्रो जिल्लामा भएका लोपोन्मुख हाम्रो विशेष जनजातिका रैथाने खानाहरूका कुरा, सांस्कृतिक कुराहरू उजागर गर्ने उद्देश्यले र यो वर्ष हामीले जुन सुरु गर्दैछौँ यो नयाँ वर्षको अवसरमा यो निरन्तर आगामी वर्षहरूमा पनि आयोजना गर्ने उद्देश्य मुख्य रूपमा रहेको छ। र यसमा के छ भन्दाखेरि अब अहिले एउटा पारिवारिक भ्रमण गर्ने, अलि विशेष गरी घुम्ने फिर्ने चलनहरू अलिक बढी नै छ। यसलाई के चिर्न खोजे भने अब नयाँ वर्षको अवसरमा बाहिर घुम्न जाने जुन दोलखा जिल्लामा आउने पर्यटकहरू दोलखाको कालिन्चोक, भीमेश्वर, सैलुङ लगायतका हाम्रा जिल्लाका विभिन्न धार्मिक तथा अन्य पर्यटकीय स्थलहरूमा जुन पर्यटकहरू आन्तरिक र बाह्य पर्यटकहरू आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ चरीकोट सदरमुकाम या अन्य क्षेत्रमा आइसकेपछि उहाँहरूलाई वान नाइट स्टे गर्ने वातावरण बनाउनको लागि पनि यो पहल कदमी गर्नुपर्छ भनेर हामीले उद्देश्य भनेको नै सुस्ताउँदै गएको व्यापार व्यवसाय तथा पर्यटन व्यवसायहरूमा जुन अहिले सुस्ताउँदोपन छ यसलाई चाहिँ चिरेर अब सुरुवात, अब त्यो सुस्ताउनेतिर होइन, हामीले केही गर्नुपर्छ हाम्रो ठाउँमा। हामीले केही गर्दै नगरिकन निराशा पालेर होइन कि सम्भावनाहरू थुप्रै छ भन्ने आधारमा हामीले हाम्रो ठाउँका धर्म, संस्कृति, धार्मिक चाहिँ मठ मन्दिरहरूको प्रचार प्रसार, पर्यटकीय स्थलहरूको प्रचार प्रसार, हाम्रा धर्म संस्कृतिका कुराहरू, हाम्रा खानपानका कुराहरू, हाम्रा रहनसहनका विषयहरू यो चाहिँ प्रस्फुटन गरेर जति हामीले परिचर्चा, चर्चा परिचर्चा हाम्रो जिल्लाबाट बाहिर पुर्याउन सक्छौँ त्यति भइसकेपछि हाम्रो जिल्लामा आन्तरिक वा बाह्य पर्यटकहरू आउने क्रम बढ्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यो बढ्नु भनेको समग्र दोलखाको सम्पूर्ण व्यापार व्यवसाय लगायत आफ्ना पेसा कर्मीहरूलाई प्रशस्त रूपमा र प्रष्ट रूपमा यसले केही फाइदा पुग्छ भन्ने यो त प्रष्ट नै छ।
जस्तो अब यहाँहरूले यो कार्यक्रम आयोजना गर्दै गर्दा चाहिँ केही कुरा त अलिकति जोड्न खोज्नु भएको छ, तथापि मान्छेहरू चरीकोटमा किन आउने होइन, यो खास के गतिविधिहरू हुन्छन् जसले गर्दा चाहिँ अरू आउनुपर्ने एउटा आकर्षण बन्न सक्छ, कस्ता खालका गतिविधि अथवा कार्यक्रम हुँदैछन्?
विशेष गरेर अब अहिले अब राष्ट्रिय स्तरका कलाकारहरूको साङ्गीतिक प्रोग्रामहरू राख्ने, नृत्य सांस्कृतिक झाँकीहरूको सांस्कृतिक नृत्य प्रतियोगिता राख्ने, त्यसपछि अब विभिन्न जात जातिका झाँकीहरूको प्रदर्शनी राख्ने, अन्य युवावर्गलाई समेटिने खालका कार्यक्रमहरू, वृद्ध वयस्कहरूलाई समेट्ने खालका प्रोग्रामहरू, बाल बच्चाहरूको लागि पनि केही रोमान्टिक गेमहरू पनि गर्ने सोच गरिरहेका छौँ। विशेष गरी हाम्रा चाहिँ दोलखा जिल्लाका भएका हाम्रो जात जनजातिहरूका स्पेसल खाना के के हुन् त, आफ्ना जात जातिका पनि त केही न केही परिकारहरू हुन्छन्, ती परिकारहरू पनि यहाँको सडकहरूकै स्टलहरूमा उपलब्ध गराउने, सकेसम्म स्थानीय उत्पादनहरूलाई नै स्टलमा चाहिँ बिक्री वितरण गर्ने खालका वातावरण बनाउने र सँगसँगै खाने, खेल्ने, रमाउने, गाउने, झुम्ने र नयाँ वर्ष चाहिँ यसपालिको नयाँ वर्ष चरीकोट सदरमुकाम चरीकोटमा नै मनाउने भन्ने मुख्य योजना राखेका छौँ। अब नयाँ वर्षलाई स्वागत गर्नको लागि 31 गते राति अबेर 12 बजेसम्म हामीले बजार चलायमान गराउनको लागि अब खाएर मात्रै बसेर पनि मनोरञ्जन हुँदैन, केही मनोरञ्जन पनि दिनुपर्छ भन्ने तरिकाले हामीले राष्ट्रिय स्तरका कलाकारहरूलाई बोलाएका छौँ। वैशाख 1 गते चाहिँ नयाँ वर्षको महत्त्वपूर्ण दिनको दिन हामीले इन्द्रेणी समूहलाई निमन्त्रणा गरेका छौँ। हाम्रा यसमा एउटा अलिकति प्रौढ वर्गले अत्याधिक मन पराएको कार्यक्रम भएको कारणले त्यो कार्यक्रमले चरीकोटमा यो थप रौनकता ल्याउँछ भन्ने उद्देश्यका साथ हामीले इन्द्रेणी समूहलाई बोलाएका हौँ। त्यसै गरी अन्य राष्ट्रिय स्तरका कलाकारहरू हुनुहुन्छ। यो कार्यक्रम सफल पार्नको लागि आफ्नो आफ्नो ठाउँबाट लाग्नुपर्छ भन्ने पनि म विनम्रतापूर्वक पुनः अनुरोध गर्न चाहन्छु। सम्पूर्णलाई एकचोटि चुले निम्तो भन्न चाहन्छु। पारिवारिक रूपमा एउटा कुरो, एउटा के मेन्टालिटी बनाउनु पर्यो यसपालि भने कम्तीमा एक छाकको खाना अब जुन हामी खाना त समग्र रेगुलर बिहान बेलुका दिउँसो खाइरहन्छौँ, तर यो 3 दिनको फुड फेस्टिभलको प्रोग्रामभरिमा कम्तीमा एउटा परिवारले एक छाकको खाना चाहिँ यो चुले निम्तोको भन्न खोजेको कारण के भन्दा एक दिन चुलो चाहिँ नबालेर हाम्रो कार्यक्रम स्थलमा आएर विभिन्न परिकार आफूलाई मनपर्ने परिकारहरू खाएर एक दिन चाहिँ सडकमा खाइदिएर सडकमा रमाइदिएर कार्यक्रम सफल पार्न पनि विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु।
पहिलोपटक कार्यक्रम गर्दै हुनुहुन्छ, राष्ट्रिय स्तरका कलाकारहरू ल्याउने कुराहरू गर्नुभएको छ, अन्य गतिविधिहरू सँगसँगै जोडेर आउँछन्। मेला महोत्सव भने स्वाभाविक हिसाबले खर्चिलो पनि भइ नै हाल्छ। त्यसो हुँदै गर्दा यसको आर्थिक व्यवस्थापन चाहिँ आयोजकले कसरी गरेको छ?
यो सबैभन्दा महत्त्वपूर्ण क्वेसन हो यसको लागि। हाम्रो कार्यक्रम यो अन्य अरू प्रोग्रामहरूतिर भन्दा हाम्रो कार्यक्रम के छ भने हामी टिकट पनि लिँदैनौँ, होइन? अब टिकटबाट पैसा उठ्ला भन्ने पनि छैन। समग्रमा हामीले अब यस्तै भन्नुपर्दा चन्दादाताहरू जस्तो अब यहाँकै स्थानीय तहहरूसँग हारगुहार गर्ने, दानवीरहरूसँग हारगुहार गर्ने, केही त्यस्ता आफ्ना सङ्घ संस्थाहरू, आफ्ना बिजनेस गर्ने कम्पनीहरू मार्फत आफ्नो केही सामाजिक सुरक्षामा खर्च गर्नुपर्ने पैसाहरूको लागि तपाईँहरूले यो प्रोग्रामलाई सहयोग गरिदिनु पर्यो भन्ने हाम्रो अनुरोध रहनेछ। यो सबै पैसाहरू भनेको हामीले उठाएर नै खर्च गर्ने हो र हामीले हाम्रा कार्यक्रमहरूमा कुनै टिकटहरू काट्दैनौँ, आउनेहरूलाई हेर्नको लागि कुनै चार्जहरू लिँदैनौँ। त्यो कारण अलिकति चुनौतीपूर्ण छ, तैपनि हामी म्यानेज गरेर लागिरहेका छौँ। तर हाम्रो मुख्य स्रोत भनेको यस्तै स्थानीय तह, यस्तै दानवीरहरू, कुनै यस्तै बिजनेस कम्पनीहरूबाट केही सानातिना सहयोगहरू जुटाएर गर्ने मुख्य उद्देश्य हो र यो अलिकति चुनौतीपूर्ण छ र यो समग्रमा सबैले बुझ्नुहुनेछ। करिबन हाम्रो कार्यक्रम सफल पार्नको लागि 25 लाखभन्दा माथिको बजेट बनाएका छौँ। अनुमानित 25 लाख खर्च हुने अनुमान गरेका छौँ। अब साथ सहयोग जुट्ने क्रम जारी नै छ।
जस्तो यहाँहरूले यति धेरै तयारी गरिरहँदाखेरि चाहिँ जुन सडक खाना महोत्सव भनौँ न, सडक खाना महोत्सव भनेर चरीकोट बजारमा यहाँहरूले आयोजना गर्नुभएको छ र एउटा चाहिँ पछिल्लो तितो यथार्थ के हो भने यो ढल लगायतको विभिन्न निर्माण कार्यको कारणले गर्दाखेरि चाहिँ सडकमा बजारमा अहिले पनि निस्किन सक्ने अवस्था देखिँदैन, धुलो उड्नेदेखि लिएर त्यहाँको चाहिँ एकदमै अस्तव्यस्त अवस्था नै देखिन्छ।
निरन्तर रूपमा यो अहिले बिच बजारमा जुन सडक महोत्सव, सडक खाना महोत्सव भनेर लागिरहेका छौँ, यो महत्त्वपूर्ण भनेको के छ भन्दा खाने बस्ने ठाउँ पनि स्वच्छ सफा सुग्घर हुनुपर्ने हाम्रो लक्ष्य हो। अब यसमा मोटामोटी हामीले सबभन्दा कभरेज गर्न खोजेको ठाउँ चरीकोटको पशुपति डाँडादेखि साडो बाटोसम्मको इलाका, त्यही इलाका चाहिँ अहिले अस्तव्यस्त भएर बसेको छ। निर्माण कम्पनीसँग पनि हामी निरन्तर दिनमा 3, 4, 5 पटकसम्म सम्पर्कमा छौँ। उहाँहरूले हामीलाई 27 गतेसम्ममा बाटो क्लियर गरेर क्लिन सफा गरिसक्नेछौँ, पिच गरिसक्ने आश्वासन दिनुभएको छ। अब आश्वासन पुरा भयो, काम भयो, हामी सम्पूर्ण रूपमा सफल पनि हुनेछौँ भन्ने आशा छ। र अब इनकेस प्राविधिक लगायत केही कारणले बाटो बन्नमा अवरोध आएको खण्डमा चाहिँ हामीले फेरि त्यही ठाउँलाई नै र साडो बाटो चाहिँ पिच ढलान भएको इलाका र बिच बजारको इलाकामा अब त्यो सफा गरेर पानी छम्केर दिनको 1-2 पटक पानी हालेर भए पनि त्यो धुलो नउड्ने गरी सम्भव भयो भने बिच बजारसम्म, होइन भने साटो बाटो चोक र सडक विभागको इलाकालाई भनौँ न, अब त्यो जुन पिच भएको इलाकामा मात्रै कार्यक्रम गर्ने भन्ने उद्देश्य छ। तर हामीलाई विश्वास छ यो उहाँहरूले 27 गतेसम्म पिच सम्पन्न गरेर बुझाउँछौँ भन्नुभएको छ र उहाँहरू टिम लाग्नु भएको छ। भीमेश्वर नगरपालिकाको मेयर साहब आफै बिहानदेखि बेलुकासम्म खटिरहनु भएको छ। अन्तमा म सम्पूर्णलाई यो प्रत्येक वर्षको नयाँ वर्ष अब चरीकोटमा नै मान्नुपर्छ, किन बाहिर घुम्न जाने, कुनै अन्य पर्यटकीय इलाकामा जाने जुन ट्रेन चाहिँ चिरेर अब हाम्रो दोलखा सदरमुकाममा पनि विशेष प्रोग्रामहरू हुन्छ नयाँ वर्षको अवसरमा। यो वर्ष जान पाइएन भने आगुन जाउँला, आगुन नभए परागुन जाउँला भन्ने मेन्टालिटी तयार होस् भन्ने मैले अपेक्षा लिएको छु। र यो चाहिँ समग्रमा दोलखा सदरमुकाम चरीकोटमा नयाँ वर्षको अवसरमा एउटा विशेष कार्यक्रम हुन्छ भन्ने यो चाहिँ भान सम्पूर्ण माझ पुर्याउनका लागि यो कार्यक्रम आयोजना गरिएको छ र यो निरन्तर हामी प्रत्येक वर्ष गर्ने लक्ष्य लिएका छौँ। यहाँहरू सम्पूर्णको साथ सहयोग रहनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। धन्यवाद।